आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको एपिसोडमा हामी नेपाली अर्थतन्त्रमा फोकस रहेर छलफल गर्नेछौँ र विभिन्न समस्याको पनि छलफल गर्नेछौँ र समाधानका उपायहरू पनि खोज्ने प्रयास गर्नेछौँ। आजको यस एपिसोडमा अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल।
हजुर, हस्, नमस्कार।
उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
अहिले भनौँ यो अहिलेको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले अब सरकारले बजेट मार्फत विशेष गरी निजी क्षेत्रलाई सहयोग हुने भनेर केही घोषणा त गरेको थियो होइन, किनभने अहिलेको बजेट हेर्ने हो भने अलिकति आऊ कमाइ गर, लगानी गर, करतिर र अलिकति कमाउनेलाई पनि कर छुटहरू होइन, 39%बाट 29%मा ल्याएको थियो, 10 लाखसम्म सिलिङ पुऱ्याएको थियो। त्यसरी जुन हिसाबले सरकारले लगानीको माहौलको सिर्जना गर्न विशेष गरी अर्थमन्त्रीको जुन पहल देखिन्थ्यो, यतापट्टि शासकीय शैलीको कारणले गर्दाखेरि विशेष गरी प्रधानमन्त्रीको सचिवालय लगायत सुशासनको नाममा जुन एकैचोटि प्रक्रिया, विधि, समय होइन, जतातिर जताततै, किनभने मानव ठिक छ पहिला कुशासन नै थियो भने पनि त तपाईँ कहाँबाट सुरु गर्ने हो भने एकैतिर ह्यामरिङ गर्दाखेरि र धेरै त्यसको कन्सिक्वेन्सेस समाजमा एकैचोटि त्यो घर फोरेरै चाहिँ बनाउन गाह्रो हुन्छ नि तपाईँको।
सुशासनको पक्ष भयो।
त्यस कारणले जे व्यथिति थियो त्यसलाई सुधार्नु चाहिँ अवश्य नै पर्थ्यो। तर निजी क्षेत्रलाई एकैचोटि जस्तै निर्माण व्यवसायलाई अब प्रहरी बोलाएर मन्त्रालयमा बोलाउने, अब तपाईँ अन्तर्राष्ट्रिय स्तरमा भएको टेन्डर अब चाहिँ सर्वोच्चमा केस चलिरहेछ होइन, अब त्यो ल्याएर राजदूतलाई नै थर्काउने, अब त्यो पनि फेरि अवैध एउटा भूमिगत गिरोहको रूपमा जुन न निर्वाचित हुन् न चाहिँ तपाईँ लोकसेवाबाट पास गरेका एउटा सल्लाहकारको भूमिमा भएकोले राज्य सत्ता जुन हिसाबले अनौपचारिक रूपले कब्जा गर्ने किसिमले देखियो, यसले सबैतिर हान्यो। किनभने तपाईँ एउटा ठाउँबाट सुरु गर्नुपर्छ। तपाईँलाई खेत जोत्दाखेरि पनि तपाईँले एउटा किनारबाट जोत्दै गयो भने त्यो मेलो सकिने हो, कहिले यता जोत्या छ, कहिले यता छ।
सुरुमै चाहिँ त्यो सरकारले प्रतिशोध साधे जस्तो देखियो। सुरुमै सुकुम्बासी हानियो, सुकुम्बासीको पनि प्रोपर व्यवस्थापन नभएर अहिले मिडियामा रुँदै गरेको देखिन्छ नि।
हजुर, अनि तपाईँ अब होइन, अब तपाईँले सुकुम्बासी हान्नुभयो थियो भने त्यसलाई सक्नुपर्ने थियो। अब यता आर्थिक सुशासन थियो भनेपछि तपाईँले एउटा पाटोलाई समातेर हेर्नुपर्ने थियो। निर्माण क्षेत्रमा अलिकति अस्तव्यस्त छ भने त्यसलाई अर्को थर्डमा फेजमा गर्नु पर्थ्यो, ताकि इकोनोमीका जुन विभिन्न, किनभने हाम्रो अनौपचारिक अर्थतन्त्र 51%भन्दा धेरै भन्ने जुन तथ्याङ्कहरूले देखाएको छन्, यस्तो अनौपचारिक क्षेत्रमा तपाईँ सबै चिज औपचारिक एकैचोटि गर्छु भन्दाखेरि त्यसले चाहिँ असर गर्छ। जस्तै हामी अघि पनि गफ गऱ्यौँ, जस्तै सहकारीको होइन, अब सहकारीको 74मा जुन ऐन आयो त्यो एउटा त अनुगमनको पाटो फितलो बनायो होइन, सहकारीसित आबद्ध सांसदहरू अथवा सहकारीबाट फाइदा लिन पल्केकाहरूको लबिङमा गरेर जुन त्यो नीति नै एकदम खुकुलो बनाइयो जुन अनुगमनको पाटो। अब त्यसपछि आएर जुन सडक व्यापारीदेखि लिएर यो सहकारी अर्थतन्त्रले अनौपचारिक रूपमा जस्तै विदेश जाने टु छडले सहकारीबाट ऋण लिँदा रहेछन्, त्यहाँ एकैचोटि जुन ह्यामरिङ भयो पहिलाको सरकारले पनि गरे, त्यसले गर्दाखेरि बजारमा खपत घट्यो होइन। त्यही भएर हो हामी कहाँ थुप्रै व्यथितिहरू छन्, कुशासन छन्, आर्थिक कुशासन छन्, तर त्यसलाई तपाईँले एउटो पाटोबाट सुरु गर्दै जानुहोस् ताकि एकैचोटि समाज चाहिँ घरै बम पड्काएर भत्काउनुभन्दा त पहिले तपाईँले सामान सार्नुपर्ने होला, अर्को डेरा खोज्नुपर्ने होला होइन, त्यो भत्काउने घरको पनि चाहिँ काठ दाउराहरू जोगाउनु पर्ला नि, त्यो एप्रोचमा जानुपर्ने थियो। त्यस कारणले अब अहिले अर्थतन्त्रमा सेयर मार्केट तल छ होला, मैले भन्न खोजेको
जे होस् अब त्यो सुशासनको नाममा सरकारले जुन गतिविधि गरिरहेको छ त्यसले चाहिँ अर्थतन्त्रलाई हान्या छ, ह्यामर गरेको छ।
शासकीय शैलीमा अहिले व्यावहारिक रूपमा तपाईँले यदि सोच्नु भएको छ यहाँ कुशासन छ भने व्यावहारिक रूपमा त्यसलाई चाहिँ अब ग्रेजुअली चाहिँ इम्प्रुभ गर्नु पर्थ्यो होइन, इन्क्रिमेन्टल रूपमा चाहिँ इम्प्रुभ गर्नु पर्थ्यो। एकैचोटि तपाईँ यो घर बस्न लायक छैन यसलाई बमै हानेर उल्टाउँ पड्काउँ भन्दाखेरि त्यो घरका काम लाग्ने सामान पनि नलाग्ने भयो नि त। त्यस कारणले होला नीति राम्रो आएको होला, निजी क्षेत्र मैत्री आएको होला, निजी क्षेत्रले स्वागत पनि गरेका छन्, तर कता कता शासकीय शैलीले गर्दाखेरि आर्थिक नीति अर्थमन्त्रीले विशेष गरी लगानीकर्ताहरूको पक्षमा ल्याए तापनि सरकारको शासकीय शैलीले प्रतिफल चाहिँ देखिएन, बरु निजी क्षेत्र निराश भयो, लगानीको माहौल भएन, अर्थतन्त्र अलिकति साँगुरीको हो कि जस्तो देखिन थाल्यो, जबकि पर्यटन क्षेत्रमा त्यत्रो त्यत्रो होटेलहरू बनिरहेछन्। यसले त केही केही उत्साह ल्याउनु पर्ने त्यस्तो चाहिँ देखिसकेको छैन।
होइन, यसमा अब अहिले भर्खरै तपाईँले भनिहाल्नुभयो करेन्ट अर्थतन्त्रको एउटा इम्प्याक्टको रूपमा होइन, अब त्यो सुशासनकै पाटो होला, तपाईँको चाहिँ ट्राफिक फाइन चाहिँ ज्यादा जुन गरेको छ त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनको लागि जसको प्रभाव भुइँ मान्छेहरू जुन हिजोको गणेश नेपालीको जुन आगो लगाएर आत्मदाहको प्रयास छ जुन राजधानी विभाग अगाडि, त्यो त एउटा हेर्ने हो भने त चरम फ्रस्ट्रेसन देखिन्छ नि सरकारप्रतिको।
हेर्नुहोस्, अब एउटा दुईवटा कुरा छ। तपाईँ साउदी अरेबियामा सारिया ल छ, तपाईँ चोर्यो भने हातै काटिदिन्छ होइन, तैपनि चोरी त हुन्छ नि। त्यसै तपाईँले पैसा पेनाल्टी लाएर मात्रै म सुशासन कायम गर्छु भने तपाईँले पहिला पढ्ने विद्यार्थीहरूलाई एजुकेसनबाट लिनु पऱ्यो, प्राथमिक शिक्षा, निमावि शिक्षा, त्यहाँ जुन हामी शिक्षा दिन्छौँ नि, अब त्यहाँ चाहिँ तपाईँले सुधार गर्नु न, किनभने त्यो छोटो होइन नि। तपाईँले जस्तै माओवादीको द्वन्द्वपछि समाजमा एक प्रकारको विग्रह जुन हिंसा गर्न उत्तेजित हुने मानसिकता भरिदियो नि, अनि नेपालमा मान्छेले मान्छेलाई, नेपालीले नेपालीलाई मार्न सक्छ भन्ने एउटा मनोभावना त माओवादीले विकास गरेर दिएकै हो नि। त्यस कारणले अब त्यो परिवेशबाट आएको हाम्रो समाज जसले चाहिँ घृणा गर्न अथवा अहिलेको सोसियल मिडियाले, अल्गोरिदमले व्यक्तिगत आलोचना गर्ने, झुठा समाचारहरू फैलाउने आएको परिवेशमा तपाईँले एकैचोटि 100 गुणा 200 गुणा म सजाय बढायो भने चाहिँ सुध्रिन्छ समाज भनेर हुँदैन। मान्छेलाई पहिला शिक्षा दिनुपर्छ। तपाईँ अब किन्डर गार्डनदेखि होइन, अर्ली स्कुल चाइल्डहुड इसिडीदेखि नै तपाईँले अब यो सुशासनका पाटो, अब जसलाई हामीले समग्रमा नैतिक शिक्षा भन्छौँ नि, त्यो नैतिक शिक्षा पढाउँदै गए त त्यो नागरिक हुन्छ नि। त्यो नागरिक तपाईँले के भन्छ विकासको परिभाषामा कस्तो विकास कस्तो भनेको 4 लाइन 6 लाइनको बाटो, नदीका किनारका हरियाली भन्ने मात्रै होइन कि होइन, कस्तो नागरिक तपाईँ उत्पादन गर्दै हुनुहुन्छ त्यो हो विकास।
सबैको जीवन उक्सिनु पनि त्यो पनि विकास हो।
अल्टिमेट आएको अल्टिमेट विकास भनेकै त्यही हो।
स्ट्यान्डर्ड अफ लिभिङ पनि जोडिया छ।
हो नागरिक तपाईँका कस्ता उत्पादन हुन्छन्, कति नैतिकवान छन्, कति अब चरित्रवान छन्, कति इथिकल छन् होइन, कस्तो शासनप्रति कतिको उनीहरूको चाहिँ सद्भाव अथवा आदर छ होइन सरकारप्रति। त्यस कारणले यी कुराहरू चाहिँ एकैचोटि अब बाटोमा मोटरसाइकल पार्किङ गरेपछि 10,000 लगायो भने गर्दैन त्यसले भन्ने कुरा चाहिँ भने किन त्यसको धेरै आयाम छ। त्यस कारणले जुन म फेरि एउटा कुरा के भन्छु नि, आत्महत्या आगो लागेर आफ्नो जुनसुकै हिसाबले आत्महत्या गर्नु चाहिँ समाधानको बाटो चाहिँ होइन,
त्यो त फ्रस्ट्रेसन होला होइन, त्यसलाई विश्लेषण गर्दा आर्थिक पाटोबाट मैले भने त्यो अभाव, त्यो चाहिँ अब भोलि पेनाल्टी तिर्न नसक्ने अवस्था, पठाओ गरेर चाहिँ जीवनयापन गरिरहेको अवस्था हो नि त।
होइन हो। तर हो त्यही भएर म कानुन हो, कानुन नियम ल्याउँदाखेरि तपाईँले समाजलाई पनि हेर्नुपर्ने हुन्छ।
हो, मैले भन्न खोजेको त्यसलाई विश्लेषण कसरी गर्ने त?
तपाईँ अब गाउँबाट सहरमा आएको छ, एउटा छिडीको कोठा लिएर बसेको छ, बिहानदेखि बेलुकीसम्म हिँडेको छ। नेपाली समाजमा न्युक्लियर फ्यामिली, एउटा सानो परिवार पाल्न लागेको छ होइन, रोजगारी अथवा आर्थिक गतिविधिमा आर्थिक उपार्जन गर्नेको अवसरहरू चाहिँ सीमित छन्। त्यस्तो अवस्थामा ऊ चाहिँ त्यसै स्ट्रेस छ, त्यसै ऊ चाहिँ अब दबावमा छ, मानसिक दबावमा छ, आर्थिक दबावमा छ, शारीरिक दबावमा छ, समयको दबावमा छ। त्यस्तो अवस्थामा तपाईँले मान्छे चाँडै उत्तेजनामा आउन सक्छ, मान्छे अन्य निर्णय गर्छ त त्यो मान्छे त एउटा सबैलाई थाहा छ नि त, मनोभावना त सबैको हुन्छ नि। त्यही भएर जुन सरकारले एउटा मिलिट्री शासनमा ठोक भनेपछि ठोक, हिँड भनेपछि हिँड भन्ने छ नि, त्यो मान्छे त्यसरी समाज चल्दैन। त्यस कारणले समाजमा पहिला चेतना बाँड्नुपर्छ, समाजमा शिक्षा बाँड्नुपर्छ। तपाईँ कस्तो किसिमको समाज निर्माण गर्दै हुनुहुन्छ। त्यस कारण डन्डी लाएर मात्रै चोर्ने मान्छेको हात काटेर मात्रै चोरी कम चाहिँ हुँदैन। चोरी नहुने वातावरण, चोरी गर्नु नराम्रो हो भन्ने चाहिँ पहिला विद्यालयबाटै सिकाउनु पर्ने हुन्छ। चोर्न नपर्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। त्यसैले म के भन्छु भने यो इम्प्याक्ट हो, अर्थतन्त्रकै इम्प्याक्ट हो, यो समाजमा देखिएको एक प्रकारको निराशाको इम्प्याक्ट हो।
जे होस् यो अर्थतन्त्रकै इम्प्याक्टभित्र पर्यो।
किनभने यो सरकार पनि त त्यही निराशाकै उत्पन्नबाट आएको हो नि त। यो कुनै भिजन राम्रो भएर अथवा दृष्टिकोण घर घरमा चाहिँ यो रासोपाको दृष्टिकोण ठिक छ भनेर आएको त होइन नि। यो पहिलाका दलहरूले उत्पादन गरेको निराशा बेचेर उहाँहरू सरकारमा आउनुभएको
त्यही त अहिलेको सरकारप्रति पनि निराशा बढ्ने क्रम जारी छ नि।
छ नि।
यो दुई तिहाईको सरकार आउँदा एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी देखिएको छ।
तपाईँ
यो पोलिटिकल स्टेबिलिटी होइन, राजनीतिक स्थिरता हुँदा पनि तपाईँको के कारणले गर्दा यो निराशा चाहिँ बढेर गएको जस्तो लाग्छ हजुरलाई?
अनि तपाईँ सबैतिर हान्न थाल्नुहुन्न। तपाईँ अहिले सेयर बजारमा खेल्ने कति लाख मान्छे छन् नेपालमा, अहिले सेयर बजार तल गयो भनेपछि त्यहाँ जुन यो दुई तिहाईको सरकार आयो, एकदम नयाँ मान्छेहरू सरकारमा आए, सुशासन हुन्छ, सेयरको भाउ बढ्छ भनेर जुन खुद्रे सेयर कारोबार गर्ने थियो नि, मैले सुनेअनुसार तिनीहरूको मात्रै 40 देखि 60% चाहिँ मूल्य घटिसकेको छ भनेदेखि त्यो त ठुलो निराशा जाग्छ नि त्यसमा, किन अरू विकल्प नभएर त्यतामा लाग्ने पनि छन्।
तल छ।
अहिले युवा पुस्ता आर्थिक आर्जन गर्न सकिन्छ भन्ने लागेका हुन्। त्यस कारणले सबै पक्षतिर हेरेर जनताको जीवनशैलीमा विशेष गरी सहरमा बस्ने, किनभने सहरमा सबै महल हुने मात्रै बस्दैनन्, सहरमा फोहोर उठाउने पनि बस्छन्, आर्यघाटमा मान्छे पोल्ने पनि सहरमै बस्छन्, तपाईँका ढल बनाउनेदेखि तपाईँको धारा घर मर्मत गर्ने पनि सहरमै बस्छन्, सबैका भवन हुँदैनन्। त्यस कारणले सहर एउटा यस्तो संसार हो जहाँ चाहिँ हरेक वर्ग समुदाय बस्छ। किन सबैले के खोज्छ भने सहर भनेको एउटा ठुला खोला हो, ठुलो नदी हो, ठुलो नदीमै माछा ठुलो हुने हो। त्यहाँदेखि सबैको सपना सहरमा दुःख गरेर ठुलो हौँ भन्ने हुन्छ। त्यस कारणले त्यो सामाजिक परिवेश नबुझिकन तपाईँले गाडी चढ्नेहरूको लागि, घर हुनेहरूको लागि मात्रै नीति बनाउनुहुन्छ र अर्को यो भुइँ मान्छेलाई जब तपाईँले नजरअन्दाज गर्नुहुन्छ, आखिरी उसले त के नै गुमाउनु छ र, होइन?
जस निराशा त्यसरी पनि बढिरहेछ
अब एकजना मान्छेले अब आवेशमा आएर आत्महत्या गर्यो, गर्ने प्रयत्न गर्यो, अब त्यो अवस्था छ। अहिले सरकारलाई पनि त्यसै पनि आखिर उपचार गर्नु त सरकार लाग्नु पर्यो। त्यस कारणले जति पनि हामीले यो आर्थिक सुशासन अथवा अन्य समाजमा सुशासन कायम गर्दाखेरि समाजको संरचनामा के कसरी जानुपर्छ, चेतना कसरी पहिला बाँड्नुपर्छ, नियमले मात्रै संसार चल्दैन।
होइन? भनेपछि यो सरकारको भनौँ सरकार बनिसकेपछि पहिलाको रेसियोमा भन्दा त्यसले डबलले अहिले चाहिँ कालो सूचीमा पर्नेहरूको सङ्ख्या छ भनेर डेटामा आएको छ अहिले, होइन?
हो।
यो कालो सूचीमा पर्नु पर्ने कारण पनि व्यवसायीहरूलाई र व्यक्तिगत रूपमा मानिसले गर्ने आर्थिक कारोबारहरूमा त्यो सर्कुलर फ्लोमा ब्यालेन्स नमिलेर हो या के कारणले गर्दा मान्छे चाहिँ यसरी बग्रेल्ती कालो सूचीमा परिरहेछन्?
अब दुईवटा कुरा तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँले यहाँबाट धेरै गाडीहरू छोडिदिनु भयो चितवन जान भनेर, होइन? मुगलिङबाट चितवन जान थुप्रै गाडी छोडिदिनु भयो हरेक मिनटमा, तर गएर तपाईँले उहाँ दासढुङ्गा गएर ब्लक गरिदिनु भयो भने के हुन्छ? त्यहाँ ठुलो जाम हुन्छ, चल्दैन नि गाडी। तपाईँले ब्याङ्कहरू मर्जर गरेर व्यापक रूपमा लगानी खोलिदिनु भयो, होइन? देशको अर्थतन्त्रभन्दा झनै धेरै चाहिँ तपाईँको लगानी भइरहेछ र धेरै लगानी चाहिँ अनुत्पादक क्षेत्रमा भइरहेछ, जग्गा जमिनमा, हाउसिङ सेक्टरमा। अब यता तपाईँले हाउसिङ सेक्टरमा के के नीति ल्याइदिनु भयो, होइन? लाभ करमा एकैचोटि बढ्यो होला, होइन? अब कताको नीतिले गर्दाखेरि हाउसिङ सेक्टर चाहिँ अगाडि बढ्न सकेन। अन्त ब्याङ्कको त्यत्रो लोन चाहिँ त्यहाँ छ। अब एनपिएल हेर्नुहोस्, नन पर्फर्मिङ लोन त बढेर गयो, अनअफिसियल त कति प्रतिशत छ, होइन? अफिसियली भए पनि। अब त्यसलाई तपाईँले कसरी त्यसलाई म्यानेज गर्ने हो? किनभने इकोनोमिक एक्टिभिटी घट्यो, हाउसिङ कम्पनीहरू डुब्ने भए, त्यससित आश्रित सिमेन्ट बेच्ने, डन्डी बेच्ने, इँटा बेच्ने सबै छ नि त। त्यसको त चक्र छ नि, त्यससित जुन एउटा सञ्जाल छ, त्यो सञ्जालमा दुईजना असर गर्दाखेरि त अरूलाई पनि असर गर्यो नि, होइन? त्यो चाहिँ सामग्रीको सप्लाई चेनमा भएका हरेक प्लेयरहरू जुन छन्, एक्टर छन्, तिनी त सबैमा आर्थिक असर पर्यो। अब यसरी एकैचोटि ह्यामरिङ चाहिँ गर्नुहुन्न। तपाईँले पहिला होला कुशासन होला, म आर्थिक कुशासन छैन म भन्दैन, थियो होला, तर त्यसलाई एउटा आयाममा समातेर अरूलाई बिस्तारै, मैले भने नि तपाईँले अब यिनी ओभरलोडेड गाडी आयो भनेर दासढुङ्गामा रोकिदिनु भयो भने त जामै हुन्छ नि। अब त्यो मुगलिङबाट 200 ओभरलोडेड गाडी हिँडिसकिसकेपछि त्यो कसरी व्यवस्थापन गर्ने हो?
त्यो सरकारले अलिक केही करेक्सन गर्न लागे जस्तो पनि देखिन्छ कि अहिले तपाईँको के छ भने नीति लिएर आउँदा राष्ट्र ब्याङ्कले यो चेकबाट हुने कालो सूची चाहिँ अब नहुने अथवा त्यसलाई चाहिँ हामीले कम गर्ने भन्ने एउटा चाहिँ लिएर आउन लागेको भनेर चाहिँ मिडियाहरूमा आइरहेको थियो।
त्यो अहिले पर्सनल पेमेन्टलाई के दिने मान्यता दिने के भनिरहेछ, होइन?
केही सहज गर्न खोज्या हो जस्तो चाहिँ देखिया छ।
अब हेरौँ त्यसको इफेक्ट हेर्नु पऱ्यो। म मुख्य कुरा चाहिँ त्यही उदाहरण हो कि तपाईँले मुगलिङबाट ओभरलोडेड गाडी 200 नारायणघाट पठाउनु भयो, दासढुङ्गामा गएर रोकिदिनु भयो, ओभरलोडेड गाडी यहाँ बाटो हिँड्न पाउन्न भनेपछि त सडकै जाम हुन्छ नि, अर्थतन्त्र भएकै त्यही हो। त्यस कारणले त्यसको विकल्पमा के हो त?
यो अहिलेको अर्थमन्त्रीको एउटा स्टेटमेन्ट थियो कि अस्ति, हामी त सास फेर्दा पनि ऋण लिनुपर्छ भन्ने एउटा अर्थमन्त्रीको स्टेटमेन्ट मिडियामा मैले देखाएको थिएँ होइन।
होइन होइन हो, अब
भनेपछि उहाँले यथार्थ भन्या हो कि यो के अरे चाहिँ नि जनतामा चाहिँ एक हिसाबले अब चाहिँ राम्रो गर्नको लागि पहिला चाहिँ लोन चाहिँ नभइकन हुँदैन भन्न खोजे, के भन्न खोजे हो अर्थमन्त्रीले?
त्यो यथार्थै भन्यो, त्यो त वास्तविकता भनेको त्यो चाहिँ, किनभने तपाईँ 74 सालको नेकपाको सरकार बनेदेखि हामीले हेरेको छ नि, तपाईँ यो 753मा कतिवटा त्यो नचाहिने मेरै जिल्लामा हेर्नुहुन्छ भने ए यत्रो 15 करोड खर्च गरेर एउटा हस्पिटल बनाएको छ। हस्पिटल भनेको घर होइन नि त, हस्पिटल भन्दा डक्टर चाहियो, त्यहाँ सामग्री चाहियो, त्यहाँ बिरामी चाहियो होइन। अब 15-15 करोड खर्च गरेर त्यो चाहिँ दुर्गम क्षेत्रमा गएर जहाँ एउटा हेल्थ पोस्ट त राम्ररी चलिरहेको छैन, त्यत्रो त्यत्रो अस्पताल जुन राखेको, बिरामी कहाँ छन्, डाक्टर कहाँ छन्, यो सबै यो इलुजन, यो चाहिँ एउटा यो चाहिँ हल्लै हल्लामा एउटा होइन एउटा उनै नगरिकन त्यसको चाहिँ इम्प्याक्ट, त्यसको असरै नहेरिकन जुन हिसाबले पहिला खर्च गरिँदै आयो त्यसको पनि असर हो यो सबै होइन। त्यस कारणले अब अहिले चाहिँ केही वर्षसम्म तपाईँले यदि आर्थिक गतिविधि बढाउनु भएन, अहिले पनि ऋण लिएर ट्रान्समिसन लाइन अथवा उत्तर दक्षिण राजमार्ग अथवा चाहिँ तपाईँले एकदम मान्छेको क्षमता अभिवृद्धिका लागि प्राविधिक विद्यालयहरू होइन, यस्ता जहाँ चाहिँ उत्पादन प्रतिफल प्राप्त हुन्छ त्यो ठाउँमा लगानी गरेर तपाईँको रेभिन्यू बढाउन सक्नुभयो भने बल्ल तपाईँले ऋण नलिनुहोला, नत्र केही वर्षमा त हामीले ऋण लिएर ऋण तिर्ने अवस्थामै छौँ।
त्यही त, यो नेपाल चाहिँ अहिले पनि तपाईँको के कारणले ग्रे लिस्टमै स्टिल छ होला त यो सम्पत्ति शुद्धिकरणको केसमा?
अब यही हो आर्थिक सुशासनकै कुरा हो, उहाँहरूले जुन बनाएको छ थुप्रै लिस्टहरू छन्। अब सरकारले त्यतातिर कायम गरेर ग्रे लिस्टबाट हटाउँछु भन्थ्यो होला, भन्न खोजेकै हो, तर त्यसलाई पनि तर त्यसलाई होइन
त्यो भक्काभक पक्रिरहेछ नि त यो अहिले त ब्युरोक्रेसीदेखि लिएर जम्मैलाई सम्पत्ति विवरण बुझाउन लाउने, कारवाही गर्ने, अख्तियारलाई पनि चाहिँ प्रधानमन्त्री कार्यालयमा दिनभरि राख्ने यस्ता भइरहेछ नि।
अहिले हेर्नुहोस् न, अहिले दुई महिना धेरै सरकारी कार्यालयहरूको कामै त्यहाँबाट रिटायर भएका, त्यहाँबाट पहिला नियुक्ति खाएर छोडेर गएका मान्छेहरूको चिठी होइन, अहिले नागरिक लगानी कोष जानुहोस् क्यु छ, कर्मचारी सञ्चय कोष जानुहोस् क्यु छ, विभिन्न कार्यालयमा चिठी प्रमाण बन्ने मान्छे छ र एउटा समाजको एउटा तब्का अहिले 2 महिनादेखि त्यो कागज बटुल्न हिँडिरहेको छ होइन। त्यस कारणले अब फेरि हाम्रो त्यो औपचारिक अर्थतन्त्र पनि होइन। अब थुप्रै मैले इन्टरभ्यू पनि विदेश गएको छ मान्छे होइन, $600-700 चाहिँ टिएडे लिएर आएको छ, यहाँ फर्केर आयो, कसैले खातामा राख्यो, कसैले गएर सरकारले नै अनुमति दिएर खोलेका मनी एक्सचेन्जरहरू थिइन्, त्यहाँ 1 रुपियाँ बढी पायो होला, उसले त्यहाँ एक्सचेन्ज गर्यो, क्यास चलायो। भन्दाखेरि तपाईँ त्यस्तो एउटा हाम्रो इन्फर्मल इकोनोमीबाट आएको अर्थतन्त्रलाई एकैचोटि त चाहिँ अब सचिव भतिस त कतिवटा विदेश गरेर सबै प्रमाण हुनुपर्छ तैँले लिएर आ भन्न थाल्यो भने त्यसरी त चल्दैन नि।
सबै चाहिँ जेल कम हुन्छ, जेलको कोठा कम हुन्छ जस्तो छ होइन?
होइन भन्नाले त्यो मान्छेको अनप्रोडक्टिभ टाइममा तपाईँलाई को को माथि शङ्का छ तिनी माथि छानबिन गरे त भइहाल्यो नि। यो 30,000 मान्छेलाई बिहानदेखि बेलुकी 84 वर्षको 83 वर्ष पुगेको मान्छे लाइन लगाएर जुन बस्या छ, यो चाहिँ स्याटिस्ट भन्छ कि यो चाहिँ होइन, कस्तो भने आफूलाई मन नपरेको मान्छेलाई दुःख दिएपछि खुसी हुने खालको जुन एउटा प्रकृतिको शासकीय शैली देखियो त्यो चाहिँ ठिक छैन।
यो चाहिँ तपाईँको पहिला मेयर हुँदाखेरि जुन कुरा चाहिँ गर्न नसकेको हुनुहुन्थ्यो प्रधानमन्त्रीले, त्यो प्रधानमन्त्री भएपछि गर्नुभयो भनेको त्यो एक हिसाबले बदला लिए जस्तो देखाइदिन्छु भने जस्तो पनि देखिन्छ नि सुशासनमा।
जेसुकै होस्, तर जेसुकै आखिरी अहिले त सबैको प्रधानमन्त्री हो। अब सबैले भ्रष्टाचार गर्नुहुन्न थाहा छ, अब उहाँका वरिपरिले गर्छन् गर्दैन त्यो त भविष्यमा देखिएला होइन। पासपोर्ट काण्डमा अलिकति त झल्को चाहिँ दिएको होइन, नेपोटिजम अथवा आफ्नो साथीले पाएन कन्ट्र्याक्ट भनेर अब लोएस्ट बिडरलाई चाहिँ दुःख दिन खोज्या त देखियो हामीले होइन,
भिओआइपी पनि आइरहेछ सल्लाहकारको होइन, विभिन्न काण्डहरू आइरहेकै छन्।
हो होइन आइरहेछ। त्यस कारणले भन्न खोजेको के भने अहिलेको सरकारलाई फाइदा भनेको यो सरकारले घुस खान्न भन्ने मात्रै एउटा सकारात्मक कुरा हो।
हजुर हजुर,
अब सुशासन कायम गर्न खोज्या छ भन्ने हो, तर मैले भन्न खोजेको यो शासकीय शैली यसरी जानु पर्यो जसले चाहिँ घर थोत्रो हुन लागेको छ भने त्यो घरको पहिला इँटा ढुङ्गा काम लाग्ने सामान त झिकाउनु पहिला, एकैचोटि ह्यामर डोजर नलगाउनु होइन।
सबैलाई मिलाएर।
त्यस कारणले एकैचोटि डोजर लगाउँदा त्यसको इम्प्याक्ट चाहिँ धेरै पर्छ, खर्चिलो पनि हुन्छ।
यो अहिले छ नि संसदमा पनि उठेको विषय क्या, यो पब्लिक विषय भएकोले मैले उठाइरहेको छु यो होइन।
तपाईँको गाउँ लगभग खाली अवस्थामा छ, जति मान्छे बसेका छन् वन्यजन्तु बाँदर लगायतका वन्यजन्तुबाट चाहिँ आफ्नो फसलहरू जोगाउन नसक्ने अवस्था छ होइन।
पीडित छन्
संसदमा त सांसदहरूको नोकझोक पनि परेको हामीले देख्यौँ होइन।
पर्छ।
अब त्यो सबै निराशाको एउटा कारण पनि हुनसक्छ। अब मान्छेहरूको चाहिँ नयाँ सरकार, दुई तिहाईको सरकार अब के हुन्छ भन्ने चाहिँ गरेको थियो, तर अहिले युवा पलायन त त्यो पहिलाको भन्दा चाहिँ नै के भन्छ त्यो 1.5 टाइम्सले बढेको देखिन्छ नि।
अब यस अब युवा पलायन चाहिँ कुशासनले मात्रै भएको होइन कि युवा पलायन आर्थिक अवसरहरू सिर्जना नभएर भएको हो। किनभने यहाँ आर्थिक अवसरहरू सिर्जना हुने, अब विदेशमा तपाईँ 100 रुपियाँ कमाउन्छ, कम्तीमा यहाँ 70 रुपियाँ कमाउन सक्यो भने जाँदैन नि कोही पनि मान्छे। यहाँ तपाईँ 20 रुपियाँ कमाउनुहुन्छ, विदेश गयो भने 100 रुपियाँ कमाउँछ भने त्यो 100 रुपियाँ कमाउनु जान्छ। आर्थिक अवसरहरूको कमीले जाने, आर्थिक अवसरहरूको कमीले अथवा बढी आम्दानी गर्ने अवसरहरू सिर्जना हुन्छ भन्ने हिसाबले ऊ विदेश जान खोजेको हो।
अपर्च्युनिटीको लागि पनि जान्छ एउटा।
सुशासन त त्योसित जोडिएको पाटो हो। त्यस कारणले अहिले पनि किन विदेश जान्छन् त मान्छे भन्दाखेरि आर्थिक अवसरहरू त सिर्जना हुन सकेका छैन नि। त्यस कारण ठिक छ, सरकारले सुशासन कायम गर्नेमा, नराम्रा मान्छेलाई सजाय दिनेमा यो ठिकै छ यो सबै, तर यसको पनि एउटा प्रक्रियागत ढङ्गले होइन, एउटा ज्यानमारालाई त मृत्युदण्ड दिन 5-6 महिना 1-2 वर्षै लाग्छ, त्यो सुनवाई हुनुपर्छ सबै। त्यस कारणले त्यो एउटा शासकीय शैली जुन एउटा हुन्छ त्यो प्रक्रियागत रूपले गयो भने मान्छेलाई त्यति असर गर्दैन।
त्यो बजेटको मैले भने तपाईँलाई बजेटको माध्यमबाट अब युवा पलायन रोक्नको लागि त रोजगारी दिनु पर्यो, तपाईँले भने जस्तै श्रमको उचित मूल्य हुन पर्यो होइन।
तर टेरर गरेर
कृषि क्षेत्रलाई पनि हाम्रो देशको तपाईँको चाहिँ नि मेरुदण्ड भनेको कृषि क्षेत्र भनिन्छ र पर्यटन भनिन्छ होइन।
दुईवटा यस मेरुदण्ड भन्ने पनि अब त हामी 22-23% झर्न थालिसक्यौँ।
हजुर हजुर, त्यो बिक्रीको ग्यारेन्टी नभएर तपाईँको भर्खरै एउटा मैले हेरेको थिएँ यहीँ काठमाडौँमै पनि तपाईँको चाहिँ भटाभट टमाटर पाक्ने र तपाईँको बजारमा ल्याएर बेच्दाखेरि खास तपाईँको लागेको खर्च पनि नआउने, 15 रुपियाँमा बेच्नुपर्ने अवस्था केजीको नि।
मेरुदण्ड चाहिँ अब त्यही हामीले के गर्यौँ भने किसानलाई खालि उत्पादनको मात्रै कुरा गऱ्यौँ कि बजारीकरणसित जोडेनौँ। बजारीकरण मात्रै होइन, तपाईँको हरेक उत्पादनलाई कसरी प्रिजर्भ गर्ने, पोस्ट हार्भेस्ट भन्छ नि, खेती गरिसकेपछि त्यसलाई कसरी संरक्षण गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसको स्टोरेज गर्ने, त्यो प्रविधि, त्यो सिप पनि हामीले सिकाउनुपर्छ। तपाईँ तरकारी उत्पादन गर भनेर किसानलाई अनुदान दिने मात्रै होइन कि बजारीकरण गर्ने कसरी, अब बजारमा लगेर बिक्री भने त्यसको प्रिजर्भ गर्ने, त्यसको संरक्षण गर्ने, त्यसलाई धेरै दिनसम्म राख्ने कसरी, यो सबै प्रविधि यसको व्यवस्थापनको पनि हामीले सिकाउन सक्यो भने बल्ल कृषकहरू जोगिने हो।
यो त बिक्रीको ग्यारेन्टी पनि सरकारले गरिदिनुपर्छ जस्तो लाग्छ है मलाई।
अनि यसो छ, तर अब सर्टेन चिजहरू सरकारले त्यही त हो नि, सुशासनमा तपाईँ बिक्रीको ग्यारेन्टी गर्यो, उपभोक्ता पनि चाहियो नि। अब सरकारले बिक्रीको ग्यारेन्टी गरिदिएपछि
होइन, त्यो त हामीले विदेश पनि पठाउन सक्यौँ नि सरकारको माध्यमबाट, होइन र?
माथिबाट, तर कम्पिटेटिभ हुनु पऱ्यो। तपाईँको यहाँको टमाटर अब मोतिहारीको टमाटरभन्दा 3 गुणा महँगो भयो भने तपाईँको विदेश कसरी पठाउनुहुन्छ होइन, त्यस हुनु पऱ्यो।
त्यो लाँदैन, कम्पिटेटिभ चाहिँ हुनु पऱ्यो।
त्यस कारणले सरकारले कृषकलाई जति पनि सुविधाको दिए पनि त्यो तपाईँको जरादेखि भान्सासम्म हुनु पऱ्यो कि उसको तालिम, उसको व्यवस्थापन भान्सामा पुग्ने बेलासम्म होइन। तपाईँ टमाटर बढी उत्पादन भने के छ त विकल्प, त्यसलाई सुकाएर राख्ने हो कि प्रिजर्भ गर्ने हो कि होइन।
प्रिजर्भ गर्ने कुरा हुनु।
कोल्ड स्टोरेज तपाईँ व्यक्ति नै अब सरकारले हेर्नु हरेक पालिकामा कोल्ड स्टोरेज बनाएर 4-5 करोड खर्च गरेर अहिले त्यसै त्यो बाख्रा बस्ने गाई गोठ जस्तो भएर बसेको छ। त्यस कारणले यो त सुशासनको पाटो हो। तर अब हामीले के गर्नु चाहिँ त्यो एकीकृत रूपमा, होलिस्टिक रूपमा सोच्नुपर्ने हुन्छ। उत्पादन मात्रै तालिम दिएर अब किन्ने बजार छैन भने त फेरि त त्यो अर्को पटक त हुन्छ। अनि बजारमा के बिक्री हुन्छ तपाईँलाई थाहा छ। म जिल्ला लिन एउटा जिल्लामा चाहिँ हाम्रो न्युजमा आयो बन्दाकोपी यसरी लगायो कि अब त्यो बन्दाकोपी कति खान्छ समाजले, चाउमिनमा खाने होला, अब तरकारीमा कति खान्छ त बन्दाकोपी? त्यो मार्केटको साइज हेर्नु पऱ्यो नि होइन। बजारको आकार नहेरिकन उत्पादन, अब उत्पादन गरेर यदि बजारमा बिक्ने के छ त त्यसको विकल्प?
उत्पादन गर्नु पूर्व डिमान्ड एनालाइसिस फोरकास्टिङ गर्न पर्यो।
अनि त्यो चाहिँ कृषकहरूलाई त्यो पाटो पनि हामीले भनिदिनु पर्ने हुन्छ।
भनेपछि किसानको कुरा त हामीले गरियो, सँगसँगै अघि बाँदरको कुरा पनि जोडिएको थियो नि, त्यसलाई अब समाधानका उपायहरू।
होइन अब यसो होइन बाँदरको कुरा सबभन्दा के भने हाम्रो वन ऐन, वन ऐन के छ भनेपछि यो वन नाश भयो भने हामी सर्वस्व सकिन्छौँ, हाम्रो राष्ट्रियता नै गुम्छ भन्ने किसिमले बनाइएको छ। हामीलाई कति पर्सेन्ट वन चाहिने? 42, 43, 45, 47 कति चाहिने हो? अब संविधानले जति लेखे पनि कमसेकम त्यो प्रतिशतै बाँकी वन त त्यसको उपयोग गर्नु पऱ्यो नि। अब तपाईँले वनको उपयोग गर्न नदिइसकेपछि वन चाहिँ त्यसै काठ लडापडा काठहरू कुहिएर बस्ने अवस्था भयो।
त्यो युटिलाइजेसन अफ रिसोर्सेस भएन,
र अर्को कुरा चाहिँ तपाईँ एग्रिकल्चरमा हामीले यो प्रविधि जुन हामीले यान्त्रिकरण नगरेको हुनाले तपाईँ एकजना एमए पढेका मान्छेले त्यहाँ आफ्नो परिश्रम लाएर महिनाको त्यसले 50,000 कमाउन सक्छ, सक्दैन नि। ल्यान्ड फ्रेगमेन्ट रिटर्न कम भयो।
रिटर्न कम भयो।
त्यस कारणले कुन ठाउँमा कुन परिवेशमा कुन किसिमको प्रविधि र हामीले उत्पादन जोड्न सक्छौँ भन्ने हाम्रो कृषि क्षेत्रमा असफलता नै यही हो। जतिसुकै गफ लाए पनि कृषिमा ठुलो लगानी गरेको छ हेर्नु, जेटी हरेक गाविसमा थिए पहिला, तर खै त हाम्रो त्यो चाहिँ प्रविधि तलसम्म चाहिँ हामी चाहिँ खालि कृषि हाम्रो मेरुदण्ड भनेको छ, तर त्यो किसानकोमा चाहिँ नयाँ तरिका, नयाँ प्रविधि, बजारसँग जोडिने, आफ्नो उत्पादनलाई प्रिजर्भेसन गर्ने चाहिँ कृषिले पुर्याउन सकेन। कृषि चाहिँ हाम्रो कृषि विकास हाम्रो साँच्चै जसले भने पनि एकदम भने जति सफलता प्राप्त केही होला उदाहरणहरू, तर भने जति हामीले सफलता गर्न सकेनौँ। त्यससित जोडेको भूमि सुधार, त्यससित जोडेको वन, त्यससित जोडेको सुशासन, त्यससित जोडेको सहकारी, माइक्रो फाइनेन्स, सबैलाई जुन एउटा अलिकति त्यहाँ संलग्न हुने मान्छेको मर्यादित जीवन हुन सक्छ है यो प्रकारले भन्ने हिसाबले हामी गएनौँ होइन। करेसाबारीमा खुर्सानी लगाउन सिकाएर त्यो सब्सिस्टेन्स जुन एउटा छ, एउटा घरले खुर्सानी पनि गरोस्, अदुवा पनि गरोस्, हलेदो पनि गरोस् भन्ने हिसाबले गयो नि
भान्सामा चाहिने बेला खुरुकै टिपेर खान सकोस्, त्यो हाउसहोल्डलाई मात्रै भयो।
खान, त्यसले इकोनोमी चाहिँ बढ्दछ। त्यो एप्रोचमा हामीले देख्यौँ। अब करेसाबारी के अरे कौसीमा तरकारी खेती गर्नेलाई चाहिँ अनुदान भनेर अब यस्ता यस्ता फ्यान्टाजीहरू चाहिँ नीति नियमहरू ल्याएर हामी अगाडि गयौँ। त्यस कारणले तर अर्को एउटा के भने संसारको विकासक्रम, म आजभन्दा करिब करिब 30 वर्ष पहिले जर्मनीमा विद्यार्थी हुँदाखेरि त्यहाँ चाहिँ हरेक दिन 2 जना किसान हराउँछ भन्थ्यो त्यहाँ। भनेपछि किसानको सङ्ख्या कम भइरहेछ, मान्छे अर्बनतिर गइरहेछ। त्यहाँको नीति फेरि जग्गा फ्रेगमेन्टेसन गर्न नपाउने, मिसाउन चाहिँ पाउने। किसान हुनुहुन्छ भने तपाईँले किन्न पाए, तर अर्कोले पनि पुरै किन्न पाए, तर टुक्राउन पाउँदैन जमिन। त्यो नीतिले गर्दाखेरि त्यहाँ किसानहरू हटे पनि अब चक्लाबन्दी भयो होइन। अनि मान्छेले अब सरकारका विभिन्न नीतिले गर्दा कृषि त्यसरी बढ्दै गयो। त्यस कारणले यो एउटा विकासको क्रम हो। मान्छे कृषिमा मर्यादित रोजगारी नभएपछि अवश्य पनि त्यो छोडेर माइग्रेसन भएर अर्को मर्यादित अलि बढी आम्दानी हुने अवसर खोज्दै चाहिँ हिँड्छ, चाहे त्यो सहरमा होला विदेशमा जाला। तर त्यसको गति चाहिँ हाम्रोमा अलि बढी भयो, किनभने हाम्रो एक त माओवादीको द्वन्द्वमा चाहिँ गाउँमा बस्ने अवस्था भएन। बजार त्यति बेला त व्यापकै थियो नि कि तपाईँ मिलिसिया हुनुहोस् कि मलेसिया जानुहोस् होइन। अब मिलिसिया हुन नसक्ने मान्छे मलेसिया गयो, अब मलेसिया रेमिटेन्स ल्याएपछि ऊ सहरमै बस्यो, गाउँमा फर्केन।
मलेसिया गयो,
यी एउटा राजनीतिक कारणले, यो द्वन्द्वको कारणले, मर्यादित आम्दानीको अवसरको खोजीको कारणले, हाम्रो शिक्षाको कारणले, हाम्रो प्रविधिको विस्तारको कारणले, यो सबै हिसाबले गर्दाखेरि
जस पोलिसी डिपार्चर नभएको कुरा भयो नि त यो त तपाईँले भन्नु होइन?
पोलिसीले त्यो जुन समाजको गतिलाई विभिन्न बेलामा भएको राजनीतिक उथलपुथललाई चाहिँ हाम्रा नीतिहरूले सम्बोधन गर्न हामीले सकेनौँ, त्यो चाहिँ मान्नै पर्छ।
अब यो सरकारले भनौँ न, यो सरकार जुन छ, बजेट पनि आइसकेको अवस्था होइन, पोलिसी डिपार्चर गरेर यसलाई अगाडि लान सक्ला? तपाईँले एउटा अर्थशास्त्री भएको आँखामा।
अब यो होइन, सरकारले होइन सबै चिज नराम्रो भन्दैन, सरकारले अर्थमन्त्रीले निजी क्षेत्रको लगानी गर्न ल्याउनु भएको केही चिज राम्रो छ होला, सरकारले पहल गरेका यी कुशासनका पाटाहरू होइन, अब सेयर बजारै फिक्स गर्ने त्योमा कारवाही गर्न खोजेको ठिक होला होइन। तर मेरो भनाइ के भने तपाईँ अब निर्माण व्यवसायलाई अब के कारणले होइन, अब इरानमा भएको लडाइँले गर्दा पेट्रोलियम पदार्थको मूल्य बढ्यो होइन, टारपेन्टिन बजारमा छैन होला, अलकत्रो छैन होला, अब तैँले बाटो चाँडै बनाइनस् भनेर चाहिँ पुलिस घरै बोलाएर थुन्ने, त्यो एउटा मानसिक जुन किसिमको टर्चर एउटा शासकीय शैली देखाउन खोजिया छ नि, त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई, सृजनशील मान्छेहरूलाई, उद्यमी मान्छेहरूलाई निराश बनाउँछ
त्यो यिनीहरू मैले जोडेँ तपाईँको अर्थशास्त्रको नियमअनुसार ब्याजदर घट्दा लगानी बढ्ने भन्ने हुन्छ होइन।
हो।
अहिले ब्याजदर यो अवस्थामा घट्दा एउटा सिलिङ लेभलमै पुगिसकेको छ ब्याज दर पनि होइन।
तपाईँ के भयो
तर अहिले यो लगानीको अवस्था त पट्यार लाग्दो छ नि।
अब यो देश होइन, देशको विभिन्न होला कारण, बजार होला, प्रविधि होला, कम्पिटिटिभनेस होला होइन, तपाईँ अब कतिको चाहिँ प्रतिस्पर्धी हुन सकिन्छ, तपाईँको उत्पादन सबै चिज होला, तैपनि
त्यो मैले भने ब्याङ्कमा थुप्रेको पैसा डिपोजिट पनि राष्ट्र ब्याङ्कले विथड्र गर्नुपर्ने अवस्थामा छ नि त, मैले त्यो भनेर भनेको।
त्यस कारणले हामीले के सोच्नु पर्यो भने कर तिर्ने वर्गले त्यो कर तिर्ने गरी कमाइ गर्ने माहौल सिर्जना गर्ने कसलाई भन्छ, सरकारलाई भन्छ। भन्दाखेरि यो सरकारले गरेका गतिविधिप्रति
त्यो यसैमा जोडेँ मैले, व्यवसायीले, एकजना व्यवसायीले भन्नुभएको थियो, कहाँ पूर्व सिएनआईको अध्यक्ष हुनुहुन्थ्यो के अरे उहाँ, मैले नाम लिइनँ, यो व्यवसायी हुनु, उद्योग कल कारखाना गर्नु त कुन जन्मको मैले पाप गरेछु भनेर उहाँले भनेको सुनिरहेको थिएँ मैले।
हो होइन, अहिलेको एलन मस्क पनि यहाँ भयो भने जेलै जान्थ्यो होला भनेर भन्नुभयो होइन। त्यसैले त्यो किसिमको एउटा आत्मबल, मेरो पछाडि चाहिँ सरकार छ है, मलाई संरक्षण गर्ने सरकार छ, जसले नीति ल्याउँछ, माहौल सिर्जना गर्छ, प्रोटेक्ट गर्छ भन्ने जबसम्म त्यो आश्वस्त हुँदैन तबसम्म तपाईँले अब तीन पुस्तेको नाम लेखेर 10वटा औँला छाप लगाएर 3 गुणा कोल्याट्रल राखेर ब्याङ्कबाट ऋण लिएर कसैले पनि उद्यमी हुन चाहन्न।
त्यो एउटा ल्याक अफ कन्फिडेन्सको कुरा भयो होइन त?
हो, सरकारप्रति अझै पनि यसले गरेको यसको शासकीय शैलीप्रति, अर्थमन्त्रीले राम्रा नीति ल्याएर मात्रै भएन, यो सरकारको शासकीय शैलीप्रति अझै पनि जनता चाहिँ ढुक्क नभएको देखिन्छ। किनभने ब्याङ्कमा पैसा थुप्रिँदै जानु, ब्याजदर घट्दै जानु, तर लगानीको लागि चाहिँ मान्छेले ऋण नलिनु, नयाँ उद्यमीले त लिनु नि, पुरानाले नलिए पनि, त्यो भनेको चाहिँ कन्फिडेन्स अझै विश्वास जित्न सरकारले सकेको छैन होला।
कन्फिडेन्स
ठिक छ, सरकारले नीति ल्यायो होला, अब अहिले प्रधानमन्त्रीले पनि भेट्न सुरु गर्नुभएको छ, अब होलान् प्रयत्न होलान्, तर पनि अहिले केही देखियो जुन 100 दिनमा निजी क्षेत्र चाहिँ उत्साहित भएको चाहिँ अवसर देखिएन।
अवस्था छैन है।
अब निजी क्षेत्र त पब्लिकली नराम्रो त भन्दैन।
जस हजुरले सुझाव दिँदाखेरि होइन, यो पोलिसी डिपार्चर यसरी हुनसक्छ भनेर के सुझाव दिनुहुन्छ?
मुख्य कुरा तपाईँले अब त्यो त विषयगत हुन्छ, मुख्य कुरा तपाईँले के किसिमको नीति ल्याउँछ त्यो मान्छेले रोजगारी आफै स्वरोजगार हुन प्रयत्न होस्, उसले चाहिँ मैले गरेको लगानी डुब्दैन। कृषिमा गर्छ भने त्यसलाई क्षमता दिनुहोस्, मैले भने नि उत्पादनदेखि बजारीकरणसम्म, त्यति मात्र नहेर पोस्ट हार्भेस्टिङ, बजारमा भयो बिक्री भयो भने त्यसलाई म कसरी संरक्षण गर्न सक्छु, त्यो किसिमको चेन होइन, त्यो किसिमको संरचना, कोल्ड स्टोरेज, त्यो किसिमको एउटा सप्लाई चेन होइन, आपूर्ति सञ्जाल हुनु पऱ्यो त्यहाँ चाहिँ।
कोल्ड स्टोरहरूको कन्सेप्ट
त्यो बारेमा चाहिँ त्यो ज्ञान भएको, त्यो त्यस्तो सुविधामा पहुँच पुर्याउन सक्ने किसानहरू सिर्जना गर्नु पऱ्यो। लगानीकर्ताले पनि उसले गरेको उत्पादनको लागत अब ठिक छ, सरकारले अहिले प्रशासनिक संयन्त्रमा, सरकारी संयन्त्रमा सेवा प्रवाह एकदम राम्रो बनाएको छ, त्यसमा फेरि प्रशंसा पनि गर्नुपर्छ, काम सबै चाँडै भइरहेको छन्, त्यसले गर्दाखेरि कस्ट रिडक्सन भयो। तर कता कता चाहिँ डरको माहौल, त्यो डरको माहौल चाहिँ हटाउने प्रयत्न गर्नु पऱ्यो। त्यति भयो भने बल्ल लगानीकर्ताहरू आउँछन्।
जे होस्, अब सरकारले अब धरपकड लगायतका त्यस्ता पनि सुशासनको पक्षमा
होइन, म अब कुशासन गर्नेहरूलाई कारवाही गर्नुहोस्, तर एउटा छेउबाट सक्दै जानुहोस् कि बारी खेत जोते जस्तै एउटा कुनाबाट जोत्दै जानुहोस्, ताकि पल्लो कुनामा तपाईँ कहिले यता कहिले यता गर्नुभयो भने त्यो बारी राम्ररी समयमा जोतेर भ्याइँदैन।
त्यस्ता कामहरू गर्नु पर्यो। त्यो सुझाव यो किसिमको भयो होइन।
हो, त्यस कारणले ठिक छ, तर तपाईँले चाहिँ लगानीकर्ताको कन्फिडेन्स, गरेर खाने वर्गको चाहिँ कन्फिडेन्स जित्नुहोस्। मैले यो देशमा मेरो उद्यमशीलता, मेरो सृजनशीलता, मेरो क्रियाशीलता लगानी गरेँ भने म चाहिँ प्रगति गर्न सक्छु भन्ने विश्वास
अब छ नि डाक्टर साहब, यो अब अन्तिम अन्तिममा पनि आइपुगिसक्यो। अब हजुर अर्थशास्त्री हुँदै गर्दा ऊर्जा क्षेत्रमा बेसी भनौँ न, त्यो ऊर्जा अर्थतन्त्रको बारेमा ज्यादा वकालत गरेको पनि विभिन्न इन्टरभ्यूहरूमा सुनिन्छ। म पहिला चाहिँ ऊर्जामा जाँदा समग्र ऊर्जामा गइनँ, यो वैकल्पिक जुन ऊर्जा छ, यो बायोग्यास लगायतका अरू विकल्पहरू जुन थिए ती सबैको अहिले उपयोगिता घट्ने घट्दो क्रममा छ।
घट्यो।
अब यसलाई सरकारले प्रवर्धन गरेको छैन होइन, प्रवर्धन केन्द्र, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रै खोलेर गरेको छ, यो के छ यो विषयमा?
त्यो यसो छ होइन, पहिला एउटा त प्री हामीले वैकल्पिक ऊर्जालाई नेपालमा प्री इलेक्ट्रिफिकेसन, समाज चाहिँ ऊर्जाकरण हुनुभन्दाको सुरुवातको क्षण मान्छौँ। मान्छेले 5 वाटको सोलर राखेर बत्ती बाल्यो, उसलाई बानी लायो, अब उसले आर्थिक प्रगति गर्यो, अब ग्रिड गएर उसले चाहिँ अब 20 युनिट 50 युनिट तिर्न सक्ने हैसियत बनायो। तर अब यो समाज, यो संरचना, अब अहिले गाउँमा जानुभयो भने मेरै गाउँमा होइन, हामी पहिला 16 घर थियौँ एउटा सानो टोलमा, सबैको घरमा दुई चारवटा भैँसी, दुई चारवटा गोरु, 12-15वटा बाख्राहरू थिए। अहिले जाने हार्डली कसैको घरमा चाहिँ त्यो 16 घरमध्ये 6 घर होइन, 16 घरमा 6 घरमा पनि भैँसी छैनन् अहिले, गाई गोरु छैनन्, सबै ट्र्याक गएको छ।
चिया खान दुध राखे हुन्छ, के अरे भैँसी गाई फाले हुन्छ। व्यावसायिकतातिर अलिअलि गएको छ।
त्यस कारणले यो जुन समाजमा आएको परिवर्तनले गर्दाखेरि अब गोबर ग्यास भनेपछि गोबर चाहियो, गोबरैको लागि जनावर, त्यो जनावरै राख्ने चलन कम भइसकेको हुनाले त्यो प्रविधि अहिलेको परिवेशमा अब मान्छेले इन्डक्सन मोटर किनेर, इन्डक्सन कुकर किनेर चाहिँ बत्ती बालेर पकाउनुतिर थाल्यो। अब भैँसी पालेर गोबरलाई चाहिँ गोबर ग्यासमा पऱ्यो
जस हाइड्रो इलेक्ट्रिसिटीको चाहिँ ज्यादा पोटेन्सियलिटी भयो।
होइन। समाजमा परिवर्तन पनि भयो धेरै, समाजको रहनसहनमा परिवर्तन भयो, गाईबस्तुहरू पाल्ने चाहिँ अब कम भयो। त्यस कारणले यो प्रविधि पनि त्यही हो कि प्रविधि पनि तपाईँ भोलि हाम्रो हाइड्रोको पनि काम नलाग्न सक्छ, सोलर ब्याट्री स्टोरेज सोलर यसरी विकसित भइरहेछ त नेपालको हाइड्रोभन्दा सस्तो भयो भने पहिले हाइड्रो पनि काम नलाग्न सक्छ। त्यस कारणले प्रविधिमा चाहिँ जुन हिसाबले निरन्तर विकास भएको छ, समाजमा जुन हिसाबले परिवर्तन भएको छ, हिजो मान्छेले पिर्गाउँमा बसेर चाहिँ होइन ओम भूपतै नमः स्वाहा भनेर चाहिँ भुइँमा खाना राखेर खान्थ्यो, आज डाइनिङ टेबलमा सेतो कपडामाथि बसेर फेरि त्यो दाल र भात त्यहाँ राखेर त खाँदैन नि। त्यस कारणले यो समाज परिवर्तन हुँदा प्रविधि पनि परिवर्तन भएको छ। त्यो कारणले गर्दाखेरि जुन अर्ली स्टेजमा एउटा विकासको प्रक्रियामा एउटा समय चक्रमा त्यसले समाजलाई निकै सहयोग गरेको थियो, समाज त्योभन्दा पर फड्को मार्यो।
जस यो ऊर्जाको केसमा नि डाक्टर साहब, मैले अन्तिममा छु।
अब त्यसमा हजुर
ऊर्जाको केसमा यो इभी गाडीको मैले कुरा, हाइड्रो इलेक्ट्रिसिटीबाट चल्ने इभी गाडीहरू, अनि यसको चाहिँ एउटा सर्टेन पिरियडपछि ब्याट्री व्यवस्थापनको इस्यु भनेर सरकारले त्यो इस्यु देखाइरहेको थियो, त्यो हार्मफुल हुन्छ पछि डिस्पोज गर्दाखेरि।
होइन यसो छ होइन, यो पहिला हामी सोलर प्रवर्धन गर्दाखेरि पनि यो रिसाइक्लिङ प्लान्ट नेपालमा राख्न पर्यो भन्ने व्यापक जर्मन सरकारको सहयोगमा चलेको थियो।
अनि यसलाई कसरी व्यवस्थापन, सरकारलाई के सुझाव दिनुहुन्छ अन्त्यमा?
त्यति बेला थोरै ब्याट्री भए, मार्केट साइज पुगेन भनेर राखिएन होइन। अहिले पनि अनौपचारिक रूपमा त सबै भारतै जान्छ, जुन औपचारिक रूपमा जान पठाउन पाउँदैन। त्यस कारणले अब निजी क्षेत्र आइहाल्छ नि फेरि रिसाइक्लिङ प्लान्टहरूको लागि, त्यसलाई किन संसारले गरेकै छ रिसाइक्लिङ कुराहरू। त्यस कारणले अब रिसाइक्लिङ प्लान्ट राख्नतिर सरकारले नीतिहरू बनाइदिनु पऱ्यो, ताकि चाहिँ यो इभी गाडी थुप्रै हस्पिटलमा जानुहोस्, ब्याट्री त कति ठाउँ परेको हुन्छ, कति ठाउँ परेको यो चाहिँ।
हो,
त्यस कारणले यो ब्याट्री रिसाइक्लिङको नेपालमा निजी क्षेत्रलाई त्यो किसिमको नीति ल्याइदियो भने भोलि त्यसलाई व्यवस्थापन गर्ने निजी क्षेत्र नै आउँछ।
हस्त डाक्टर साहब, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँका सबै अब श्रोता दर्शक लगायत यहाँलाई पनि फेरि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।